नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले रहु माछा ग्रेभी बनाउने तरिका लिएर आएको छु। यसरी ग्रेभी बनाएको रहु माछा चाहिँ असाध्यै मिठो हुन्छ। माछा चाहिँ हाम्रो स्वास्थ्यको लागि पनि अति नै लाभदायक हुन्छ। अब सुरुमा त हामीलाई माछा नै चाहिन्छ। मैले चाहिँ बजारबाट माछा ल्याएर पखालेर 700 ग्राम माछा लिएको छु। हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिनुहोला। बेसार लगाएँ, त्यस पछाडि जिरा धनियाँको धुलो 2 चम्चा, नुन स्वाद अनुसार, कागती लाउँदैछु मैले। कागती राख्दा पनि टेस्टी पनि हुन्छ अनि तेलमा राख्दा पड्कदैन पनि, त्यस कारणले कागती चाहिँ लाउनु जरुरी छ। मजाले मोलिसकेको छु। अब छोपेर राखेँ, समय छ भने 10-15 मिनट राख्ने, छैन भने तारिहाल्दा नि हुन्छ। मैले चाहिँ ग्यास बालेर प्यानमा तेल राखिसकेको छु। तेल पनि तातिसकेको छ। अब माछा चाहिँ यसरी हामीले एउटा एउटा गरेरै राख्नुपर्छ, छुट्टा छुट्टै पारेर। टसायौँ भनेदेखि चाहिँ माछा कुड्किने डर हुन्छ। त्यस कारणले गर्दा प्यानमा जतिवटा आँट्छ अलि छुट्टा छुट्टा बनाएर राख्नुपर्छ। अब हामीले धेरै चलाइरहनु पनि हुँदैन, ठिक्क पल्टाउने बेला भएपछि यसरी पल्टाउनु पर्छ। मलाई चाहिँ चिम्टाले सजिलो लागेर चिम्टाले नै पल्टाएको छु। ग्यासलाई चाहिँ मैले मिडियम पारेरै पकाएको। ल हेर्नुहोस् त, रातो रातो भएर खरिसकेको छ। अब म तेल तर्काउँदै एउटा चाल्नीमा राख्दैछु। सबै माछा मैले अब निकाली पनि सकेँ। कस्तो मजाले खारिएको छ, रातो रातो भइसकेको छ खरिएर। ल हेर्नुहोस् त, मैले माछालाई चाहिँ सबै झिकेर एउटा थालमा राखेको छु। अब मैले कराई बसाएर कराईमा चाहिँ तेल लगाउँदैछु। अब तेल पनि तातिसकेको छ। अब मेथी दाना थोरै, यसरी माछामा मेथी दाना राख्दा पनि मिठो हुन्छ। जिरा दाना पनि थोरै। अब रातो रातो भइसकेको छ जिरा मेथी। अब चाहिँ हामीले लसुन राख्नुपर्छ। मसिनो काटेको लसुन, माछामा चाहिँ अदुवाभन्दा बढी लसुन राख्नुपर्छ अनि माछा मिठो हुन्छ। प्याज दुईटा मसिनो काटेको प्याज हामीले फ्राई गर्नुपर्छ। प्याजलाई चाहिँ मजाले फ्राई गर्नुपर्छ कलर चेन्ज हुने बेलासम्म। दुईटा तेजपत्ता। र प्याज चाहिँ फ्राई भइसकेको छ। यसरी फ्राई गऱ्यो भने चाहिँ माछा असाध्यै मिठो हुन्छ।
नाक्ला बिग्रेको छ।
अदुवा र लसुनको पेस्ट
नाक्लामा
2 चम्चा, बेसार सानो चम्चाले 1 चम्चा, जिरा धनियाँ पाउडर 3 चम्चा मसला झिक्ने चम्चाले। अब हामीले चाहिँ ग्यासलाई मिडियम पारेर मसलालाई फ्राई गर्नुपर्छ। अब सर्स्यौँ लगाउँछु मैले 2 चम्चा पिसेको सर्स्यौँ। हजुरहरूले सर्स्यूको सट्टा तोरी लाउँदा पनि हुन्छ पिसेर, तर माछामा चाहिँ सर्स्यौँ तोरी लाउनुपर्छ अनि मिठो हुन्छ माछा। अब मजाले तेल छोडिसकेको छ मसलाले। अब मसिनो काटेको टमाटर मैले 4वटा जति लगाएको छु। अब नुन स्वाद अनुसार मजाले चलाउनुपर्छ। टमाटर पाक्ने गरेर नुन लगायो भने चाहिँ टमाटर चाँडै पाक्छ। अब छोपेर हामीले टमाटरलाई पकाउनुपर्छ। र टमाटर पाक्नु लागिसकेको छ, मजाले चलाउनुपर्छ। टमाटरलाई यसरी कुच्याउनुपर्छ। र मैले चाहिँ अलिक सर्स्यौँ राखेको बटुकोमा पानी राखेर थोरै राखेको, मजाले अब चलाउनुपर्छ। अब पानी चाहिँ कतिको हजुरहरूलाई रस मनपर्छ, बाक्लो पातलो त्यही अनुसार राख्नुहोला। कसैलाई धेरै रस मनपर्छ, कसैलाई ग्रेभी मात्रै मनपर्छ। मैले चाहिँ ग्रेभी बनाउन आँटेको। छोपेर हामीले उम्लिनु छाडिदिनुपर्छ। उम्ली पनि सकेको छ। अब उम्लेपछि चाहिँ हामीले अघि तारेको माछा राख्नुपर्छ।
अब अघि तारेको माछा राख्दैछु। मैले चाहिँ सबै राखेको छुइनँ, मैले चाहिँ आधी जति चाहिँ राखेको छु, आधी मात्रै राखेको रस राखेर खानको लागि। अब छोपेर हामीले फेरि पकाउनुपर्छ। माछा चाहिँ अलि मजाले निकै बेरै पकाउनुपर्छ। जति मजाले पकायो त्यति नै मजाले रस आउँछ अनि टेस्टी हुन्छ माछाको रस पनि। मजाले हामीले उमाल्नुपर्छ। मैले चाहिँ यसको लाम्टा निकाल्दैछु। यो चाहिँ मेरो नातिनीको लागि, उसले पिरो खाँदैन, त्यस कारणले गर्दा मैले यो काँडा नभएको चाहिँ निकालेको। कश्मिरी धुलो खोर्सानी राखेको एक चम्चा। अब हजुरहरू चाहिँ पिरो खानुहुन्छ भने चाहिँ अरू खोर्सानी पनि राख्दा हुन्छ। हाम्रो घरमा चाहिँ धेरै पिरो खान्नौँ, त्यही भएर मैले कश्मिरी मात्रै राखेको। यो चाहिँ धेरै पिरो हुँदैन, कलर चाहिँ राम्रो आउँछ, पिरो पनि कम हुन्छ, कलर चाहिँ राम्रो आउँछ। हेर्नुहोस् त कस्तो मजाको कलर आएको छ। अब छोपेर फेरि उमाल्नुपर्छ। अब मसिनो काटेको धनियाँको पात हेर्दा पनि राम्रो देखिन्छ, खाँदा पनि असाध्यै टेस्टी हुन्छ। मैले ग्यास बन्द गरिसकेको छु। अब मजाले चलाउनुपर्छ। अब फेरि माछा चाहिँ हामीले धेरै चलाउनु हुँदैन, कुड्किन्छ, त्यस कारणले हल्का बिस्तारै चलाउनुपर्छ। ल हेर्नुहोस् त माछा कस्तो मजाको छ, कुड्किएको छैन। मैले चाहिँ ग्रेभी मात्रै बनाएको हो। अब हजुरहरूलाई म सर्भ गरेर देखाउँदैछु। यो चाहिँ स्वास्थ्यको लागि पनि अति नै लाभदायक हुन्छ माछा खानको लागि। अब यसरी बनाएको माछा चाहिँ हजुरहरू पनि एकपल्ट बनाएर खानुहोला, अवश्य मनपर्नेछ। हामीले चाहिँ खानासँग खाएको असाध्यै मिठो भएको थियो, सबैले मिठो मानेर खानुभयो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।